अन्तत दर्शकहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता पछाडि भुन्टीले आफ्नो दाई टोक्लेलाई एक शब्द पनि केही नबोली भूपेन्द्रको ख्याल वास्ता र हेरसुसार गर्न उसकै घरमा गएका छन्। टोक्लेले आफ्नो बहिनी भुन्टीलाई बारम्बार सम्झाइरहेका थिए कि यो पापी अपराधीको जति मद्दत र हेरसुसार गर्नु थियो गर्यौ, ठिक छ, तर अब नगर, अब उसकै परिवारले नै ख्याल वास्ता गर्नेछ, तिमी खुरुक्क घरमा आऊ भनेर गएका थिए। तर भुन्टीले आफ्नो दाईको कुरा नमानी त्यो पापी अपराधीकै हेरसुसार गर्न भूपेन्द्रको घर गएका छन्। र यो कुरा थाहा पाएपछि यता टोक्ले भने आफ्नो बहिनी भुन्टीसँग एकदमै रिसाएका छन् भने यता भूपेन्द्रको भाउजू पनि भुन्टी र भूपेन्द्र घरमा बसेको पटक्कै मन परेको छैन। तर आफ्नो श्रीमानको कुरा सुनेर र मानेर मनमा ढुङ्गा राखेर भुन्टी र भूपेन्द्रलाई घरमा राखेका छन्। र जब भूपेन्द्र पूर्ण रूपले ठिक भइसकेपछि यो सारा सम्पत्ति र घर र बिजनेस आफ्नो नाममा गरी र घरबाट निकाल्छु भनेर सोचेर घरमा राखेकी छिन्। र यता भूपेन्द्रसँग भेट्न उसको गर्लफ्रेन्ड जेरी घर आएका थिए, तर भुन्टीले त्यसलाई गाली गरी दुई चार झापर हानेर त्यहाँबाट भगाएकी थिइन्। भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भूपेन्द्रसँग भेट्न नपाउँदा पागल भइसकेकी छिन्। यदि भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले साँच्चीकै भूपेन्द्रलाई मनैदेखि माया गर्छ भने पक्कै पनि उसले भुन्टीको अपहरण गर्न सक्छ वा भूपेन्द्रबाट उसको श्रीमती भुन्टीलाई अलग गर्न योजना बनाउने छन्, किनभने उसले भूपेन्द्रलाई आफ्नो बनाउन खोजेका छन्। त्यही भएर भुन्टीलाई साइड लगाउन जे पनि गर्न सक्छन्। के अब आउने भागमा भुन्टीको अपहरण गर्ला त भूपेन्द्रको गर्लफ्रेन्डले? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई सपोर्ट पनि गर्नुहुन्छ र अब आउने भुन्टीको नयाँ भागको पर्खाइमा पनि हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।